दर्शकबिन, यहाँहरूले देखिराख्नु भएको छ यो हुलाक टाकुरा झर्ने बाटो। अहिले यो बाटोमा लोकेन्द्रजी चढिराख्नु भएको छ। हामी अत्यन्त रिस्क मोलेर यो बाटोमा यात्रा गरिरहेछौँ। हाम्रा पहाडका बाटाहरू जहाँ नाली बनाइएका छैनन्, तिनी बाटाहरूले गर्दा एकदमै जोखिम मोल्नुपर्ने स्थिति छ। माई गाउँपालिका वडा नम्बर 5बाट हुलाक टाकुरा झर्ने सडक हो यो। यहाँ पत्रकार मित्र लोकेन्द्र पौडेल र विष्णु शर्मा, हामी दुईजना साथीहरू सवार छौँ। यस्तो जोखिम छ यो बाटो कि अब कुरै नगरौँ। यहाँ कुनै सडकको अवस्था नै देखिएको छैन, तर पनि यो जोखिम चाहिँ मोलेर हामी यात्रा गरिरहेछौँ। निकै निकै लोकेन्द्रजी अहिले निकै सङ्घर्ष गरिराख्नु भएको छ। सडक हो कि होइन भन्ने नै थाहा छैन। पुरै सडकमा नाली निर्माण गरिएका छैनन्, सबै भल चाहिँ सडकमै दगुर छ। कस्तो लागिरहेछ?
यो सबैभन्दा सङ्घर्षपूर्ण यात्रा जस्तो लागिरहेको छ। फुत्क्यो भने ढिको पनि यस्तो रहेछ।
तल पनि एकदमै जोखिम छ, खोलामै परिन्छ होइन फुत्क्यो भने। अझ एउटा कठिन मोड छ यहाँ पार गर्नुपर्ने। यी हाम्रा ग्रामीण सडकहरू जहिले पनि बनाइन्छन्, करोडौँ लाखौँ खर्च गरिन्छन्, तर नाली उपयुक्त बनाइन्नन्। कच्ची
खाटा हेर्न
नाली मात्रै भए पनि यसले धेरै काम गर्थ्यो। ठुलो भिर छ मासतिर, त्यो भिरबाट फेरि तल खोला छ, एकदमै खतरनाक खोला छ। सडक फेरि हो कि होइन, नाली हो कि सडक हो भन्ने छ, सडकै देखिँदैन। तर पनि हाम्रो लोकेन्द्रजीले एकदमै चुनौतीपूर्ण यात्रा गरिराख्नु भएको छ।
अड्किगयो।
अड्केको छैन, आउनुहोस् आउनुहोस्, अड्क्यो, बिस्तारै गर्नुहोस्, बरु धेरै आपत पऱ्यो भने बाइक छोडिदिँदा हुन्छ।
यो भन्छिनामा लागि गाउँ हिँड्दालाई यस्तो हैरान छ कि।
जनता जगाउने अभियानमा हिँडेको यस्तो हालत छ, यस्तो छ बाटोको हालत। चान्चुने माउन्टेन यात्राभन्दा यो कम यात्रा छैन हाम्रो बाटोको। बल्ल बल्ल हामीले कठिन 5वटा घुम्तीहरू पार गरेर तल झरेका छौँ। यो अन्तिम घुम्तीको मात्रै भिडियो लिने अवसर पाइयो। अब यति चुनौतीपूर्ण बाटाहरू छन्, यति चुनौतीपूर्ण यात्राहरू गर्नुपर्ने स्थिति छ अहिले पनि। सडकका नाममा करोडौँ रकम सधैँ खर्च हुन्छन्, भएका छन्, तर पनि नाली बिनाका सडकहरू निर्माण गरिएका छन्, जसले सधैँभरि करोडौँ रुपियाँ खर्च पनि हुन्छ। मोटाउनेहरू काम बिल देखाएर मोटाउने पनि गर्छन्। अनियमितता गर्ने सबभन्दा ठुलो साधन, स्रोत, माध्यम अहिले सडक भएको छ। डाँडा पाखाहरूमा धमाधम सडक निर्माण गरिएका छन्। प्राविधिक इस्टिमेट छैन, सडकका ग्रेडहरू मिलेका छैनन्।
एउटा तारिसक्यो होइन,
एउटा बाइक तारियो,
अब अर्को म तार्नलाई फेरि यो दरामत गर्नु परिरहेछ। किन आउँदा आयो नि ओह्रालोमा हिँड्दाखेरि यस्तो भएन आयो।
एउटा गाह्रो भयो।
गाह्रो।
अब अर्को बाइकको पालो
कुरो बजे
गर्नुपर्छ। हाम्रा यी नेपालका यस्ता स्तरीय सडकहरू छन् यहाँ,
स्ट्यान्ड लगाऊ, स्ट्यान्ड खुल्ला हो।
बडा महत्त्वका सडकहरू। बाटै छैन मायालु।
केमा हिँड्दै हो तपाईँ?
म अहिले अब यो सडक भनेर भन्छन्, सडक हो कि नाली हो थाहा छैन, तर हिँडिरहेको छौँ।
यो हाम्रो मोडहरू होइन।
बाइकै स्टार्ट बन्द हुन्छ राजा। दर्शकबिन, हामी अहिले भगवतीमाई गाउँपालिकाको वडा नम्बर 6 वडा भैरवबाट तल हुलाक टाकुरा सडक झर्ने क्रममा थियो। यो नयाँ सडक हामी आज पहिलोचोटि झऱ्यौँ। सरकारले यस्ता ठुल्ठुला सडकहरू बनाएकै छ, नबनाएको होइन, तर सडक बनाउँदा अपनाउनु पर्ने सावधानी चाहिँ यो सडकमा देखिँदैन। सडक यत्रो धेरै खर्च गरेर बनिसकेका यी सडकहरूमा कम्तीमा अस्थायी भए पनि नालीको व्यवस्थापन गरिदिएको भए सायद आएको पानी सबै सडकमा जान्थेन अनि सडक हो कि नाली हो भनेर थाहा पनि हुन्थेन। त्यस्तो अवस्थामा भएका सडकहरूमा पनि हामीले निकै जोखिम उठाएर यात्रा गरेका छौँ। मेरा साथी लोकेन्द्र पौडेल र म हामी यहाँ छौँ। यो अन्तिम मोडको कथा हो हामीले खिचेको। योभन्दा अझ मासतिर त एकदमै रिस्क, एकदमै समस्याग्रस्त मोडहरू तरेर हामी आयौँ। खैर, नेपाल सरकारले विकास गरेकै छ, तर यी विकासमा पनि प्रभावकारिता, सुशासन र पारदर्शिताका कुराहरू सँगसँगै हरेक सडकमा नालीको व्यवस्थापन गरिदिएको भए हाम्रा नेपालका दूरदराजमा गएका सडकहरूमा सहजै यात्राहरू हुन्थे। करोडौँ रकम फेरि हरेक वर्ष सडकमै खर्च गर्ने पैसाहरू बच्थे। धन्यवाद।